बिरालो त माउ बच्चा एउटा एउटा कुर्सीमा बैठक बसिरहेको छ त। मुस्किल मुस्किलले आधी बाटोमा आइपुग्यो। लास्ट नमस्ते everyone, welcome back to our channel new day new भ्लगमा स्वागत छ हजुरलाई फेरि पनि साथीहरू। अनि I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि साथीहरू आज चाहिँ त यस्तो मजादार घाम झुल्किसकेको छ नि, यस्तो घाम झुल्किसकेको छ नि, घाम झुल्किसकेर काममा हिँड्दैछ आज चाहिँ म होइन। अनि त्यही साथीहरू बिहान घरमै गइ गयो। अनि आज त यस्तो घाम झुल्क्यो साथीहरू, घाम त हेरौँ न। हिजो त खेतमा जानु भ्याइएन नि त, त्यही भएर नि आज हिँडिरहेको छु म चाहिँ खेतमा। हिजो त पानी पर्यो, अनि हिजो पानी परेर आज चाहिँ हेरौँ न कस्तो चर्को घाम झुल्किसक्यो। अनि म चाहिँ खेतमा हिँडेको, खेतमा पानी हेरेर आज चाहिँ लगभग ढिलो नै हुन्छ होला साथीहरू, किनकि डोको लिएर हिँडेको छु आज चाहिँ सुँगुरको चारो ल्याउने भनेर होइन। सुँगुरको चारो ल्याउने प्लानमा हिँडिरहेको छु म, एक्लै गएको। अनि मम्मी भाइहरू चाहिँ घरमै काम गर्दै हुनुहुन्छ। अनि साथीहरू हाम्रोमा त यति बेला मकै छर्ने काम धमाधम छ नि त। अनि हाम्रो चाहिँ साथीहरू निकै बेसी नै पर्छ क्या, अनि त्यही भएर अलिक ढिलो नै हुन्छ मकैहरू छर्न चाहिँ। अनि हाम्रोभन्दा माथि माथि अलिक हाम्रो लेकतिर त यति बेला खन्ने भइसकेको छ साथीहरू। अनि हाम्रो चाहिँ एकदम धेरैभन्दा धेरै बेसी नै पर्छ क्या साथीहरू, एकदम सुक्खा ठाउँ बेसी पर्छ। त्यही भएर हाम्रो चाहिँ भर्खर मकै छर्ने बेला हुँदैछ, अरू ठाउँतिर खन्ने बेला भइसक्यो भने हाम्रो चाहिँ छर्ने बेला हुँदैछ धमाधम। अनि ल त साथीहरू म चाहिँ खेतमा गएको, अनि अब भरे खेतमा पुगेर भेट्नुपर्छ। एकदम काम चाहिँ मेरो त आज चाहिँ डोको पनि ठुलो लिएर आएको छु, चारो एकदम धेरै छ नि त, खोलामा एकदम धेरै पलाइरहेको छ आजभोलि चाहिँ, त्यही भएर दह्रो ल्याउने विचारले ठुलो डोको बोकेर हिँडेको छु। भरे कति बेला फर्किन्छु थाहा छैन होइन। खेतमा पानी पनि हेर्नु पर्यो नि त, त्यही भएर पानी हेर्दा सुँगुरको चारो टिप्दा कति बेला के हुन्छ थाहा छैन साथीहरू। त्यही भएर आज फेरि ढिलो पनि हिँडिरहेको छु। अनि भरे यस्तो चर्को घाम आउनु पर्ने, यस्तो चर्को घाम आइसकेको छ नि। हिजो चाहिँ पानी पऱ्यो, आज त आकाशमा पनि बादल पनि छैन क्या, आज त यस्तो भइरहेछ नि एकदम। अब चाहिँ सुक्खा लाग्ने सम्भावना बढी छ अलिअलि, तर हरियो घाँस चाहिँ त पलाइसकेको छ। त्यही साथीहरू ल त साथीहरू म चाहिँ खेतमा लागेँ, अब हेर्दै गर्नु होला अनि भरे भेटौँला। मेरो चाहिँ काम अब खेतमा पुगेर आउनुपर्ने। यहाँ आँप देखेर सम्झेँ क्या मैले चाहिँ, बिर्सिसकेको थिएँ रहेछ। अनि दिदी आँप ल्याउनु है भन्छ, कहाँ जानुभएको अरे नि, खेतमा को भन्दा त आँप ल्याउनु है अरे नि। फेरि आँप ल्याउनु मात्रै भनेन क्या, पाकेको आँप ल्याउनु अरे, कहाँको ल्याउनु पाकेको आँप त भनेको त भुइँमा झरेको अरे क्या। आयोमा भुइँमा झरेको पाकेको आँप लानु अरे मैले। हेर्नु न यहाँ आएर यत्रो यत्रो भइरहेछ। अनि यत्रो यत्रो छ। अनि यो त फेरि मैले यहाँको त टिप्नु पनि सक्दैन होइन। हेरौँ न यहाँ चाहिँ सक्ने रहेछ है मैले टिप्नुलाई, यत्रो यत्रो भइरहेको छ हाम्रो आँप चाहिँ यहाँको। आयोमा मऱ्यो म, कत्रो झुप्प झुप्प रुख नै हेरौँ न, रुख नै लड्किरहेछ त, बब्बाल फलेछ। तर मलाई यहाँ बाडुल्की लगाएर मार्न लागिसक्यो, छाती दुखिसक्यो। ओ हो हो, मलाई कसले सम्झ्यो नि, कसले सम्झ्यो, खोइ के हुँदा चाहिँ पो यस्तो हुन्छ सुनेको। अब के भयो के भयो, हरायो हरायो, गुराँस सम्झिँदा हराउँछ। म त्यो गुराँस सम्झिँदा नि हराएन त फेरि, के सम्झिँदा चाहिँ हराउँछ। कस्तो साह्रो भइसक्यो यहाँ बाडुल्की चलेको मलाई देखि होइन। मरे म ल त साथीहरू म चाहिँ गएँ, अब सक्दैन म बोल्नु पनि, बाडुल्की लागेर हत्तु हैरान परान भइसक्यो मलाई। आइयौ ल त साथीहरू हेर्दै गर्नु होला, म चाहिँ गएँ बाडुल्की लागेर बहुत गाह्रो गाह्रो भयो। घाम यस्तो चर्केर यहाँ हेरौँ न, कुताको काली बाजे झन् काली हुने भयो। ल त साथीहरू म चाहिँ खोलामा खेतमा आइपुगेर पनि होइन, खेतमा पानीहरू सबै हेरेँ होइन, पानीहरू लगाइसकेर बल्ल बल्ल बाडुल्की लाग्न छोडेको छ साथीहरू, झन्डै मरेँ म। कत्रो लामो बाडुल्की लाग्यो क्या, यस्तो लाग्दा कहिले लागेको थिएन त। अनि खेतमा पानीहरू सबै हेरिसकेर अनि अब चाहिँ म डोको बोकेर खोलै खोला लागेको, चारो खोज्दै खोज्दै जान्छु साथीहरू। माथि रोडमा निस्केर जान्छु घर। आज चाहिँ म खोलै खोला घुम्दै जान्छु होइन। खोला खोला जाँदा अब डोको पनि ठुलो छ नि त आज त, अनि कति हुन्छ धेरै भए पनि होस् होइन, तर म माथि रोडमा पुगेर जान्छु। त्यो साथीहरू हाम्रो घरमा जाने रोडमा निस्केर।
अब खोलै खोला घुम्दै जानेछु त म त साथीहरू। अब हँसी हातमा लिएर चारोहरू खोज्दै खोज्दै जाने हो। एक्लै छु नि त साथीहरू, त्यही भएर अनि डाँडा डाँडा हिँड्नुभन्दा त खोला खोला शीतल हुन्छ, त्यही भएर साथीहरू खोलै खोला जाने हो। ल त साथीहरू, म चाहिँ अब लागेँ चारो खोज्नुतर्फ। डोको यहाँ छ, अनि चारो खोज्दै खोज्दै खोलै खोला बिस्तारै जाने भरे पुगिन्छ घरमा होइन। अनि घरमा पुगेर नि काम कति छ साथीहरू, छिटो छिटो गरेर जानुपर्ने हुन्छ। ल त साथीहरू, म चाहिँ लागेँ अब चारो खोज्नतिर है त। हेर्नु न साथीहरू, यति टिपिसकेँ मैले चाहिँ होइन। अनि अब यहाँ चाहिँ यति धेरै रहेछ क्या, यहाँ चाहिँ झन्डै मेरो यहीँ भारी पुग्छ होला र म अब यहाँ टिप्न थाल्छु है त। कति धेरै रहेछ क्या, मैले यति चाहिँ टिपिसकेँ कि नै। अनि अब यहाँ टिप्नु पर्ने। यस्तै लहरा हुन्छ क्या, अनि यो लहरालाई सुर्क्याउँदै लानुपर्ने। पात पात लानु छु क्या म चाहिँ, अनि पात पात लाँदा चाहिँ काट्नु पनि पर्दैन। अनि यसरी सुर्क्यायो लग्यो। मेरो त डोको पनि भर्न लागिसक्यो, घाम यस्तो चर्को लागिरहेको छ नि, कहिले भारी पुर्याएर घर पुग्नु जस्तो भइसक्यो साथीहरू मलाई। यस्तो हुन्छ क्या। अनि यसलाई सुर्क्याउँदै घाम यस्तो चर्को लागिरहेछ नि, मलाई यहीँ भारी पुग्ने रहेछ नि त आज नि।
भारी पुग्यो त साथीहरू मेरो त। हेर्नु न यहाँ यति ठुलो डोकोमा नि भारी भयो, यति अलिकति टिप्दा नै डोको भऱ्यो मेरो चाहिँ। अब माथि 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 खोला खोला जानु नि परेन साथीहरू, मेरो यहाँ भारी पुग्यो, अब किन जानु र होइन। मैले हेर्नु यहाँ कति पनि एउटा गरामा टिपेको क्या, यतिमा टिपेको, यतिमा टिप्दा नै मेरो एक डोको भयो साथीहरू। त्यतिमा टिप्दा नै मैले डोको भराएँ साथीहरू। यो पनि खाँदी खाँदी पो साथीहरू, अब योभन्दा धेरै गर्दा त पोखिन्छ नि त, त्यही भएर यति नै। अब चाहिँ मैले यो पनि खाँदी खाँदी गरेको है, दोहोरो खाँदिएको छ मेरो यहाँ भारी पुग्यो साथीहरू। अब चाहिँ म घर जान्छु, चर्को घाम लागिरहेको छ, त्यही भएर अल्छी लगाएर खोला खोला जान्छु सोचेको थिएँ, तर अब के खोला खोला हिँड्नु होइन, भारी पुगिसकेपछि यत्रो भारी बोकेर गह्रौँ भइसकेको साथीहरू, खाँदी खाँदी लगाएको छ कि त्यही भएर गह्रौँ भइसक्यो मलाई। अनि अब यति नै लिएर घर जान्छु म चाहिँ। यो झोला चाहिँ खालि म के के बोक्नु मन लाग्छ, तरकारीहरू भेट्छु कि भनेर ल्याएको झोला हो। अनि मेरो चाहिँ भारी पनि पुगिसक्यो साथीहरू, खाँदी खाँदी लगाएर पनि यति टिप्दै मेरो भारी पुग्यो। अब चाहिँ घर जान्छु, एकदम चर्को घाम लागिरहेको छ। अनि अब चाहिँ साह्रो साह्रो घर जान्छु साथीहरू। ल हेर्दै गर्नु होला, म चाहिँ घर लागेँ है त। यति पुगेपछि भारी पुग्यो नि साथीहरू, यति पुगेपछि होइन, यतिमा नै भारी पुग्यो। मलाई कस्तो अचम्म लागिरहेको छ। आज त ठुलो डोको पनि लिएर आएको थिएँ, यत्रो ठुलो डोको पनि भारी पुग्यो एकैछिन साथीहरू मेरो। अनि अहिले चाहिँ एकदम चर्को घाम लागिरहेको छ। अब चाहिँ म घर जान्छु। आयो साथीहरू, मुस्किल मुस्किलले आधी बाटोमा आइपुग्यो। मरे म कम्ती गरौँ भएन रहेछ नि, ल खाँदी खाँदी ल्याएको त यत्रो डोकोमा त खाँदी खाँदी ल्याउँदा झन् मरेर पसिना। गर्मी साथीहरू कम्ती छैन नि, मरे म गर्मी चाहिँ। अहिले घाम त छैन कि, तर पनि त्यति साह्रो कम्ती साह्रो गर्मी छैन भने नि, घाम नभए पनि गर्मी चाहिँ त बाफ्रे। अघि तल म टिपुन्जेल चाहिँ त घाम थियो, अनि म जब हिँड्न लागेँ तब चाहिँ घाम पनि हरायो, तर गर्मी चाहिँ त्यस्तै छ साथीहरू। अनि म आधी बाटोमा आइपुगेर यहाँ ओडारमा बसिरहेको छु। ओडार आयो भने मान्छे गयो। ओडारमा आएर बिसाएको भारी लास्ट गरौँ भयो। यहाँ आइपुग्दा चाहिँ साथीहरू आधी हुन्छ क्या तलबाट खेतबाट हिँड्दाखेरि। अब आधी बाटो छ अझै, कहिले सक्नु बाटो पनि साथीहरू, त्यो पनि फेरि हिँड्दा पनि नि आकाश हेरेर हिँड्नु पर्ने खालको बाटो छ, आकाश हेरेर हिँड्नुपर्छ, त्यस्तो उकालो छ। अनि गाह्रो भइहाल्छ नि यत्रो डोकोमा खाँदै खाँदै ल्याएको क्या त पनि। अब कति दिन आइँदैन नि त थाहा छैन साथीहरू होइन। अनि सुँगुरको चारो त बोकेपछि त टन्नै बोक्नु पर्यो, त्यही भएर बोकेको। मर्न लाग्यो लामखुट्टे के साह्रो हो, मर्न लाग्यो हौ। अन्त साथीहरू म चाहिँ गर्मीले मर्न आँट्यो, अब एकछिन बस्ने हो अनि फेरि जाने हो साथीहरू, घरमा गएर भेट्नुपर्छ। अब यो चारो चाहिँ भरे काटेको छ, भरे नै पकाइहाल्नुपर्छ होला भन्दैछु म। मलाई लामखुट्टेले खाइसक्यो, पसिना त गर्मी त हावा पनि छैन क्या फेरि। आज त के भएको, बिहान त हिजो चाहिँ पानी परेर जाडो छ भनेको त जाडो त कहाँ गयो गयो नि, फेरि जाडो त हराइगयो नि। अनि अहिले चाहिँ एकदम गर्मी मात्रै छ। हेर्दै गर्नु होला साथीहरू, म चाहिँ यहाँ बिसाएर बसिरहेको छु। अब एकछिन बसेर जान्छु म, निन्द्रा पो लागिसक्यो यो गर्मीले। चाहिँ घरमा पनि आइपुगेँ। अनि ड्याडीहरू चाहिँ जान लाग्नु भएको छ, भाइ र ड्याडी चाहिँ। हाम्रो ड्याडी चाहिँ भाइलाई पुऱ्याउन जाँदै हुनुहुन्छ होइन।
कहाँ पुर्याउन जाँदैछ हौ?
एक्जामको लागि यासोको छ। अनि मैले अघि ल्याएको चारो चाहिँ यति भएछ साथीहरू। बिल्ली त्यहाँ सुतिरहेको छ आनन्द। यो बिल्ली हेरौँ न, यहाँ बिल्ली, अ बिल्ली, अ बिल्ली यहाँ हेर। मैले ल्याएको चारो चाहिँ अघि नै भाइले पनि काटिसकेछ। अनि हाम्रो जेठा फेरि बेहुली सिँगार्न लागेको छ, के सिँगार्न लागेको निस्किँदैन त अनि अहिले के होइन त, कपडा राख्ने। बल्ल बल्ल हाम्रो भाइ चाहिँ निस्किएको छ। अनि भाइ र बहिनी चाहिँ एक्जाम दिन जाँदैछ होइन, यासोक जाँदैछ आज, भोलिबाट एक्जाम। पानी पर्न झर्न थाल्यो क्या, पानी त पानी पर्न लागिसक्यो। अनि अब जानेवाला छ, रेडी हुँदैछ। हाम्रो जेठा भाइलाई एक घन्टै लाग्छ रेडी हुन फेरि। ल लाग्यो। अब एक्जाम चाहिँ राम्रो दिएर आऊ। भाइ र बहिनी लाग्यो, भाइ बहिनी ड्याडी जान रेडी हुँदैछ है। अब मेरो भाइ र बहिनी चाहिँ
म पछाडि बस्छु यो
रेडी भइसक्यो।
होइन
अब त्यो दुईटा झोला चाहिँ के गरेर चेप्ने हो नि?
त्यो चाहिँ के तिमीले टिएमसी गर्ने भयो त मलाई त। त्यो खुट्टाले अगाडि लैजाउँ तेरो।
गाडीको पम्प पड्किन्छ अनि चक्काडम्म पड्क्यो भने
ड्याडी के भन्दै थियो?
चिबी र फाल्दा दादा त फरफर मुला।
जीबी छैन, जानुभयो भाइ र ड्याडीलाई लिएर, ए भाइ र बहिनीलाई लिएर ड्याडी चाहिँ। अनि पानी पर्न लागिसक्यो, हेर्नु न माथि कस्तो धुम्मिरहेछ। अब सट्ट यता यता साथीहरू यासोक जानुभयो ड्याडी र भाइ अनि बहिनी, गाउँको एकजना बहिनी। अनि यस्तो धुम्म परिरहेको छ साथीहरू। अनि यत्तिकै आएर घरमै काम गरेर बसिरहेको छु म चाहिँ। रामे भाइ त्यहाँ सुतिरहेको छ। साथीहरू पानी पर्न लागिसक्यो फेरि। अनि म चाहिँ यत्तिकै घरमै काम गर्दै बस्दैछु होइन कान्छा गोठालो होइन। साथीहरू हेर्नु न यस्तो फुलहरू, हाम्रोमा त फुल रोप्नु वातावरण नै छैन साथीहरू। हाम्रो त घर वरिपरि सबै गाई बस्तु धपाउँछ र यस्तो छ नि बेहाल घरको हालत त। फुलहरू रोप्ने वातावरण नै छैन, त्यही भएर यता तल चाहिँ बिरुवै बिरुवा छ, फुल चाहिँ छैन। घरमा पनि यस्तो छ फुलको हालत, यहाँ हेरौँ न यस्तो छ। गाईबस्तुले खाएको खाइ गाईबस्तु हिँड्छ नि त यहाँ सबै आँगनमा घर वरिपरि सबै गाईबस्तु हिँड्छ, त्यही भएर हाम्रो चाहिँ यस्तो छ। ल त साथीहरू हेर्दै गर्नु होला। ल त साथीहरू घाम पनि झुल्कियो छ त, गाजर काटेर राख्नु नि।
पछिदेखि त 15 जसम्म तिन लानुपर्छ।
हेरौँ न गाजरलाई यसरी काटेर अब यसलाई सुकाउनु पर्ने, के राख्नुपर्ने,
सुकाउनु पर्ने
सुकाएर पछि खानुलाई।
भिजाएर बुद्धि
ए हे हे खोइ बुद्धि साथीहरू हेरौँ, गाजर धेरै हुँदा त यसरी राख्नुपर्छ, मिठो हुन्छ। म त मिठै हुँदैन यस्तो गाजर त। मम्मीले काट्दै हुनुहुन्छ गाजर चाहिँ। अनि बिरालो त माउ बच्चा एउटा एउटा कुर्सी बैठक बसिरहेको छ त, उसको माउ आएछ त। हेरौँ न साथीहरू यहाँ बैठकमा यस्तरी आनन्द सुत्छ बिरालोहरू त। छैन आउँदैन त हौ।
कुट्न भाइ अबेल भयो, म रोपेर सकेको छैन त्यति
त्यो किरा, ए किरा भन्छ उपियाँ भएछ
काम र अरू
किची किची। अनि यहाँ अर्को यहाँ पनि सुतिरहेछ बैठकमा यसरी साथीहरू, यसरी बस्छ यो त होइन, यसरी सुत्छ होइन।
छिटो छिटो झ्याक्क गर्नुपर्छ त, झिकेर आगो लाउनु पर्ने माथि माथि पोपो पारेर बताएको त मल पनि बोक्नु पर्ने छ।
सुतेको सुतेको
कहिले हौ काम पनि कहिले सक्दैन म त। हामी तिनजनाले एकचोटि लाँदा त अलिकति उब्रिन्छ।
साथीहरू न यो कस्तो मजाले सुतिरहेछ, कस्तो मजाले सुतिरहेछ क्या हो यस्तो अनि होइन। ल त साथीहरू अब चाहिँ हामी चाहिँ अनि क्या तितौरा बनाउनु पर्ने अरे अब फेरि। अनि साथीहरू हामी चाहिँ काम धमाधम छौँ। ल त साथीहरू हामी चाहिँ अब काम लाग्छ, म त आलु कुच्याउनु पर्ने छ अब होइन। यो कस्तो मजाले सुतेको यो, कस्तो मजाले सुतेको यो, कस्तो मजाले सुतेको होइन। आमा छोरी एउटा एउटा बैठकमा बसिरहेछ सुतिरहेछ। अनि अब हामी चाहिँ आलु कुट्नुपर्ने रहेछ साथीहरू, दिन जान लागिसक्यो रात आँट्यो अब चाहिँ। अनि आलुलाई चाहिँ कुटेर अब तितौरा बनाउनु पर्ने साथीहरू। हेरौँ न आलु अघि नै मम्मीले उसिनेर रेडी गर्नुभएको रहेछ। अनि अब यसलाई चाहिँ कुट्छौँ हामी चाहिँ। ल त साथीहरू, अब हामी चाहिँ धमाधम काम गर्छौँ। बाख्रा उता माथितिर छ।